को आयोजनामा राजनीति रूपान्तरणमा नेपाली कङ्ग्रेसको भूमिका विषयको कार्यक्रमका सभापति, पार्टीका प्रदेश सभापतिज्यू, कार्यक्रममा प्रमुख अतिथिको रूपमा रहनुहुने नेपाली कङ्ग्रेसका केन्द्रीय महामन्त्री आदरणीय विश्वप्रकाश शर्माज्यू, विशिष्ट अतिथिको रूपमा रहनुहुने नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य हामी सबैका अग्रज आदरणीय प्रसाद गुरुङज्यू, नेपाली कङ्ग्रेसका पूर्व सभापति आदरणीय शेषराज अधिकारीज्यू, नेपाली कङ्ग्रेस जिल्ला कार्य समितिका पदाधिकारी साथीहरू, बागमती प्रदेश कार्य समितिका साथीहरू, माननीय सांसदहरू, स्थानीय तहका जनप्रतिनिधि साथीहरू, पार्टी मध्य कार्य समितिका सदस्य साथीहरू, क्षेत्रीय सभापति, प्रदेश सभापति, पार्टीका सभापति, वडा सभापति र त्यो संरचनासँग जोडिनुभएका पार्टीका साथीहरू, महाधिवेशन महासमितिका पार्टीका साथीहरू, अन्य मैले मान्नुपर्ने अग्रजहरू, सहकर्मी मित्रहरू सबैलाई म नेपाली कङ्ग्रेस चितवनको तर्फबाट मैले तपाईँलाई जय नेपालले सम्मान गर्न चाहेँ। र सँगसँगै आज हामी नेपाली कङ्ग्रेसका महामन्त्री आदरणीय विश्वप्रकाश शर्माको सामिप्यमा चितवनको पूर्व क्षेत्रमा केही साथीहरूका बिचमा केही समय हामीहरूले नेपाली कङ्ग्रेसको राजनीतिलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने बारेमा हामीले छलफल गर्दैछौँ। यो कार्यक्रममा जे जति साथीहरूको तयारी गर्नुभएको छ, साथीहरूको उपस्थिति र तयारीप्रति म पार्टीको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म पहिला सुरुमा तपाईँहरूसँग निवेदन गर्छु, यसलाई हाम्रो स्थानीय तहको बिप्स मिडियाले लाइभ गरिरहेको छ। तसर्थ साथीहरूले जसले हातमा मोबाइल लिइरहनु भएको छ त्यो बिप्स मिडियाको फेसबुक पेजमा गएर सेयर गरिदिनु भयो भने मलाई लाग्छ यहाँ आउन अल्छी गरेर घरै बस्ने साथीहरूले पनि आनन्दसँग घरमा बसेर यो कार्यक्रमलाई हेर्न सक्नुहुन्छ। तसर्थ म साथीहरूसँग निवेदन गर्छु, तपाईँहरूले बिप्स मिडियाको फेसबुक पेजमा गएर त्यसलाई सेयर गरिदिनु भयो भने यसको प्रचार प्रसारमा अझ थप मद्दत पुग्नेछ भन्ने म साथीहरूलाई जानकारी गराउन चाहन्छु। पार्टीका कार्यक्रमहरू लगातार हामी तीनवटा कार्यक्रमहरू पूर्वमा गर्दैछौँ। आज हामी महामन्त्रीसँग बसेर छलफल गर्दैछौँ। पर्सि 31 गते 11 बजे खैरेनीको चुलिसी पार्टी प्यालेसमा हामी पार्टीका साथीहरूका बिचबाट आदिवासी थारूहरूको जितिया पर्व कार्यक्रम मनाउँदैछौँ। यो कार्यक्रममा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय एमपी साहु कार्यक्रमको प्रमुख अतिथिको रूपमा आउने कुरा आज बिहान मात्रै मैले निश्चित गरेको छु। सायद संसदमा त्यही दिनमा व्हिप जारी भएर मतदान गर्ने कुरा परेन भने त्योभन्दा अन्य अवस्थामा म आउँछु भनेर आदरणीय एमपी साहुले भन्नुभएको छ। तसर्थ मैले त्यो कुरा पनि साथीहरूका बिचमा जानकारी गराउन चाहेँ। र सँगसँगै हामी 3 गते बागमती प्रदेश नेपाली कङ्ग्रेसको बैठक नै चितवनमा गर्दैछौँ। चितवनको सौरामा हामी यही बागमती प्रदेशको 3 र 4 गते दुई दिन हामी कार्यक्रम गर्दैछौँ। बागमती प्रदेश कार्य समितिका सभापति, बागमती प्रदेशका मुख्यमन्त्री लगायत नेपाली कङ्ग्रेसका केन्द्रीय नेताहरूसहित संविधान दिवस पनि परेको कारणले गर्दा त्यसको हाम्रो छोटो उद्घाटन समारोहसँगै 3 र 4 दुई दिन हामी बागमती प्रदेशको मिटिङ हामी सौरामा सञ्चालन गर्दैछौँ। तसर्थ पूर्व क्षेत्रमा रहनुभएका पार्टीका साथीहरूलाई यी कार्यक्रममा सहभागी भएर कार्यक्रमको शोभा बढाइदिनका लागि म सबैसँग पार्टीको तर्फबाट सविनयका साथ आग्रह गर्न चाहन्छु। आज हामी नेपाली कङ्ग्रेसका साथीहरू विभिन्न पदमा रहेर बसिरहेका छौँ। पदमा छौँ, पद अनुसारको काम हामीले के कति गरिरहेका छौँ त्यो सबैले म भन्नुपर्ने अवस्था आएको छ। हाम्रो विगतलाई हामीले जुन ढङ्गबाट व्याख्या गरेका छौँ, एउटा 78 वर्ष लामो इतिहास बोकेको नेपाली कङ्ग्रेस पार्टी आज पनि एउटा ऐतिहासिक रूपमा जीवित छ। जनताका बिचमा कहिले यो बहुमतको पार्टी भनेको छ त कहिले यो ठुलो पार्टीको रूपमा स्थापित भएको छ। तर यो नेपाली कङ्ग्रेसको विचार र दृष्टिकोणलाई यहाँसम्म ल्याउनुको निमित्त जे जति अग्रजहरूले हामीले सहयोग गर्नुभएको छ, जुन उहाँहरूले जुन योगदान पुर्याउनु भएको छ, उहाँहरूप्रति पनि म पार्टीको तर्फबाट झुकेर उहाँहरूलाई म नेपालले सम्मान गर्न चाहन्छु। र अहिले हामी जो पदमा रहिरहेका साथीहरू छौँ, यसमा रूपान्तरण भनेको के हुन सक्छ, कसरी हामी अगाडि बढ्न सक्छौँ? भर्खरै नेपाली कङ्ग्रेसले गएको फागुन 7 देखि 10 गतेसम्म गोदावरीमा सम्पन्न भएको महासमितिको बैठकलाई नेपाली कङ्ग्रेसले लिपिबद्ध गरेर हाम्रो बिचमा ल्याएको छ। नेपाली कङ्ग्रेस जिताउने हामीले 6 महिने सङ्गठन सशक्तिकरण अभियान भनेर हामीले 6 महिनासम्म वडा वडामा जिल्ला प्रतिनिधिहरू खटाएर वडा कार्य समितिको बैठक गर्ने, कार्यक्रमहरू तय गर्ने र तल्लो तहका साथीहरूका बिचमा पार्टीको धारणा पुर्याउने अभियानहरू सञ्चालन गरेका छौँ भने भर्खरै नेपाली कङ्ग्रेस केन्द्रीय समितिले फेरि केन्द्रीय प्रतिनिधि सहितको 100 दिने अभियान हाम्रो बिचमा ल्याइएको छ। र यो अभियानलाई हामीहरूले बिस्तारै पार्टीको सशक्तिकरण अभियानलाई हामी आगामी असोज 7 गते नेपाली कङ्ग्रेसको जिल्ला कार्य समितिको बैठकबाट यसलाई हामीहरूले यहाँ 100 दिने अभियानमा रूपान्तरण गर्ने र केन्द्रीय प्रतिनिधि सहित हामी चितवन जिल्लाका सकेसम्म धेरै ठाउँहरूमा पार्टीका साथीहरूको बिचमा अन्तर्क्रिया गर्ने कार्यक्रम लिएर आउने कुरा म साथीहरूको बिचमा जानकारी गराउन चाहन्छु। नेपाली कङ्ग्रेस विशेष गरी 46 सालभन्दा अगाडि नेपाली कङ्ग्रेसमा एउटा मात्रै स्वार्थ थियो, प्रजातन्त्र ल्याउने र जनताका बिचमा जाने, जनताका बिचमा ल्याउने, निरङ्कुश शासकलाई अन्त्य गर्ने र नेपालमा प्रजातन्त्र स्थापना गर्ने मात्रै उद्देश्य थियो। तर 2046 सालको परिवर्तन पछाडि हाम्रो चाहना र हाम्रो महत्वाकांक्षाहरू पनि परिवर्तन हुँदै गए। समय सापेक्ष नेपाली कांग्रेसले निर्वाचन जित्यो, राज्य सत्ता सञ्चालन गर्ने कुराहरूदेखि जनताको आर्थिक समृद्धि र विकासका कुराहरूलाई नेपाली कांग्रेसले जोडेर जानुपर्ने अवस्था रह्यो। तर यस अवस्थाका बिचमा नेपाली कांग्रेसका बिचमा हामीले जसरी कांग्रेसलाई 46 सालपछिको परिवर्तनमा अगाडि बढाउने प्रयत्न गऱ्यौँ, बिस्तारै बिस्तारै नेता बढ्दै जाने, कार्यकर्ता घट्दै जाने, मञ्चतिर धेरै हुने, तलतिर कम हुने परिस्थिति बढ्दै किन गयो होला? यो परिस्थितिमा हामीले कहाँ कमी कमजोरी गऱ्यौँ होला? यसको रूपान्तरण के हुन सक्ला? यही विषयमा आज मलाई लाग्छ आजका प्रमुख अतिथिजीले आफ्नो विषयवस्तुलाई केन्द्रबिन्दुमा राख्नुहुनेछ। म तपाईँहरूसँग निवेदन गर्न चाहन्छु, नेपाल एउटा प्रजातन्त्रमा विश्वास राख्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा विश्वास राख्ने एउटा देश, एउटा सानो मुलुक छ। हाम्रो बिचमा विश्वका सबैभन्दा दुईवटा ठुला राष्ट्रहरू छन्। पूर्वतिर हामीले हेऱ्यौँ भने, दक्षिणतर्फ हेऱ्यौँ भने भारत र उत्तरतर्फ हेऱ्यौँ भने चीन छ, जसमा विश्वको सबैभन्दा बढी जनसङ्ख्याको अवस्था उनीहरूले कभर गर्छन्। दुईवटा देशको जनसङ्ख्याले विश्वको 35% जनसङ्ख्यालाई कभर गर्छ। यो बिचमा नेपाल, हामी बिचमा हामी नेपालमा रहेका छौँ। त्यो भारततर्फ फर्केर हामीले हेऱ्यौँ भने चाइनाको राजनीतिक अवस्थाको बारेमा हामीलाई खासै नलेज छैन, हामी कम मात्रै त्यसको जानकारी राख्ने गर्छौँ। त्यहाँ कुन किसिमको सिस्टमबाट चलिरहेको छ, यो कम्युनिस्ट पार्टीको सिस्टममा हामीलाई धेरै कुरा थाहा पनि हुँदैन र त्यसलाई हामीले जानकारी पनि राख्ने छैन। तर हामीले दक्षिणतर्फको भारतलाई अध्ययन गऱ्यौँ भने भारतमा 15 वर्ष एउटै मान्छेले प्रधानमन्त्री चलाउँदैछ। एउटा लोकतन्त्रको लागि विश्वको सबैभन्दा राम्रो सङ्घीय लोकतन्त्रका लागि सबैभन्दा राम्रो देशको रूपमा भारत पर्छ। तर त्यो देशमा एउटा मान्छेले 15 वर्षसम्म प्रधानमन्त्री चलाउँछ, तर त्यसले नजिकको छिमेकी देश अर्को प्रधानमन्त्रीमा विश्वास गर्ने नेपाल जस्तो देशले 15 वर्षमा उस्तै गऱ्यो भने 15 जना प्रधानमन्त्रीलाई स्वागत गर्ने परिस्थिति बन्छ। यसलाई हामीले कसरी निराकरण गर्न सकियो? यसमा हाम्रो के कस्तो परिस्थिति बनाउन सकौँला? 50-52 सालतिरको म कुरा गर्न चाहन्छु। हाम्रो आजका नेपाली कांग्रेसका सभापति आदरणीय शेरबहादुर देउवा छैटौँ पटक प्रधानमन्त्रीको लागि हस्ताक्षर गोजीमा लिएर बस्नुभएको छ। तर यो 52-53 सालमा उहाँ पहिलो पटक प्रधानमन्त्री बन्नु भएको थियो। लोकतन्त्रको लागि सबैभन्दा बढी विश्वको उच्च स्थानमा रहेको देश अमेरिकामा मलाई लाग्छ त्यतिखेर अमेरिकाको राष्ट्रपति बिल क्लिन्टन हुनुहुन्थ्यो। बिल क्लिन्टनले दुई कार्यकाल चलाए, त्यसपछि अरू एक दुईटा फेरिएर बाराक ओबामा हुँदै आज छैटौँ राष्ट्रपतिको निमित्त कमला ह्यारिस प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। अमेरिकामा छैटौँ प्रधान राष्ट्रपति बन्दै गर्दा नेपालमा हामीले छैटौँ पटक प्रधानमन्त्री बनाउने प्रयत्न गर्दैछौँ। यसबाट उहाँ प्रधानमन्त्री बन्नुहुन्छ, तर जनताले के प्राप्त गर्छ, मुलुकले के प्राप्त गर्छ, हामीले सोचेको आर्थिक समृद्धिमा के परिवर्तन आउँछ, तल्लो तहमा बसेका जनताहरू जसको निरपेक्ष गरिबी गरेका पनि रहेका जनताहरू छन्, जसलाई लोकतन्त्रले आत्मसात गर्नुपर्ने अवस्था छ, त्यसले के परिवर्तन प्राप्त गर्छ, त्यो कुरा बुझ्न जरुरी छ। म एउटा सानो घटना तपाईँलाई जोड्न चाहन्छु। 2048 सालमा झापाको कल्पलुरीमा नेपाली कांग्रेसको महाधिवेशन हुँदै थियो। कृष्णप्रसाद भट्टराई तत्कालीन अवस्थामा सर्वसम्मत पार्टी सभापति हुँदै हुनुहुन्थ्यो। आदरणीय स्वर्गीय शैलजा आचार्यले उठेर आफ्नो रेखलेख गरेर उहाँले कुरा राख्नुभयो र शैलजा आचार्यले भन्नुभयो कि कृष्णजी तपाईँ प्रधानमन्त्री देशको प्रधान पार्टी सभापति बन्दै हुनुहुन्छ, पार्टी सभापति बन्दै गर्दा तपाईँले के गर्नुहुन्छ त्यो यो महाधिवेशनमा आफ्नो कार्यनीतिको बारेमा प्रकाश पार्नुपर्छ। के लिएर जाने, हामी झापाबाट जाँदै गर्दा सभापतिले कृष्णप्रसाद भट्टराई लिएर जाने, तर नेपाली जनताका लागि के लिएर जाने भन्ने कुरा नेपाली कांग्रेसको निर्वाचित सभापतिले आफ्नो कार्यतालिका, आफ्नो कार्य जुन ढङ्गबाट अगाडि बढाइएको थियो त्यो कार्यतालिका ल्याउनुपर्छ भनेर शैलजा आचार्यले उठेर बोल्दै गर्दा त्यहाँ एकछिन हङ्गामा पनि भयो। तर यदि जो मान्छे नेतृत्वमा रहन्छ उसले आफ्नो कार्यतालिकासहित आउनुपर्छ। आज नेपाली कांग्रेसको चौथो अधिवेशनबाट तपाईँहरूलाई नेपाली कांग्रेसमा मेरो नेतृत्वमा जिल्ला कार्य समितिलाई निर्वाचित गर्नुभएको छ। त्यो निर्वाचित कार्य समिति तपाईँसँग कार्यतालिकासहित आएको छ, क्यालेन्डरसहित बनाएर तपाईँहरूको बिचमा आएको छ। विभिन्न कार्यक्रमहरूलाई सचिवालय मार्फत तपाईँहरूको बिचमा हामीले राखेका छौँ र तपाईँहरूसँग म निवेदन गर्न चाहन्छु, कार्यतालिका अनुसार क्षेत्र, प्रदेश, पालिका र वडाले काम गरे कि गरेनन् भन्ने कुरा पनि पार्टीका अग्रज साथीहरूले मूल्याङ्कन गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। कार्यतालिका अनुसार जिल्ला आफैले काम गरेन कि त्यो कुरा पनि तपाईँहरूले मूल्याङ्कन गरिदिन जानकारी चाहन्छु। आजको युगमा 21औं शताब्दीका कार्यकर्ताहरूका बिचमा सबैलाई भेट्न, सबैलाई जय नेपाल गर्न र सबैको घरमा पुग्न भ्याइँदैन। तसर्थ पार्टीको विचार र दृष्टिकोणले साथीहरूलाई समेट्न लिएर जाने हो, पार्टीका कार्यक्रमहरूका बिचमा साथीहरूलाई एकीकृत गर्दै जाने हो। त्यो कुरासँग नेपाली कांग्रेस जिल्ला कार्य समितिले आफ्नो क्यालेन्डर निकालेर वार्षिक रूपमा।